बारम्बार धोका पाएर पनि विश्वास गर्नु त्यो तिम्रो भुल हो। बारम्बार धोका पाएर पनि विश्वास गर्नु त्यो तिम्रो भुल हो। जिन्दगी समस्याहरूको छर्राले प्वालै प्वाल भएको झुल हो। जिन्दगी समस्याहरूको छर्राले प्वालै प्वाल भएको झुल हो। यो स्वार्थी दुनियाँ आज मात्रै झुट बोले जस्तो किन गर्दैछ? यो स्वार्थी दुनियाँ आज मात्रै झुट बोले जस्तो किन गर्दैछ? जबकि प्रत्येक दिन उनीहरूका लागि त अप्रिल फुल हो। जबकि प्रत्येक दिन उनीहरूका लागि त अप्रिल फुल हो। नमस्कार साथीहरू, यो हरफ चाहिँ मैले फेसबुक पेजमा मेरो प्यारो मावली भाइ एडसन चामलिङको पोस्टबाट लिएको हुँ। समसामयिक विषयमा चर्चा गर्दै गर्दाखेरि आज अप्रिल 1 होइन, तर यो हरफ चाहिँ मेरो भाइले अप्रिल 1 तारिक लेख्नुभएको हो। तर आज निकै सान्दर्भिक लाग्यो र सान्दर्भिक छ जस्तो लाग्यो, त्यही भएर मैले आज चाहिँ यो कविता वाचन गरेर मैले मेरो भिडियो सुरुवात गर्दैछु। विशेष गरेर यो कविताको हरफमा चाहिँ दिनै पछि तपाईँहरू चाहिँ झुट बोल्नुहुन्छ, तर एक दिन अप्रिल फुलमा मात्रै झुट बोले जस्तो किन गर्नुहुन्छ भनेर सान्दर्भिक चेतनाको आम नेपालीलाई, कर्मचारीलाई, राजनीतिज्ञहरूलाई चाहिँ एक किसिमको चाहिँ झटारो हानिएको छ। यसै सन्दर्भको वरिपरि रहेर चाहिँ म एउटा सानो भिडियो बनाउने कोसिस गरिरहेको छु। हेरौँ। अब आजको दिनमा सबैभन्दा चर्चा परिचर्चा भएको चाहिँ हाम्रो धरान नै हो। धरानमा जति चर्चा परिचर्चा भइरहेको छ, त्यति चर्चा परिचर्चा नेपालको कुनै पनि ठाउँमा भएको छैन आजको दिनमा। विगत 3 वर्षदेखि मेयर साहबले चाहिँ विभिन्न माध्यमद्वारा, हैन, विभिन्न आयोजना गर्दै तपाईँको हरेक नेपालीलाई चाहिँ चेतना छर्दै, हैन, चेतना छर्दै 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 आज यो स्थितिसम्म आउनुभएको छ। विशेष गरेर यताउता छरिएको नेपालीहरू, अधिराज्यभरिका र देशभन्दा बाहिर हुनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, जो चाहिँ म चेतनशील छु, म देशको लागि केही गर्न चाहन्छु, हैन, र देशको लागि केही गर्नुपर्छ भन्ने भावना बोकेको नेपालीहरूलाई चाहिँ उहाँले सङ्गठित गर्दै आजसम्म यो सङ्गठन निर्माण गर्दै हर्क साम्पाङ रेभोल्युसनसम्म आइपुग्नु भएको छ। र यो हर्क साम्पाङ रेभोल्युसन टिममा चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले जोडिनु भएको छ, विभिन्न ठाउँबाट विभिन्न तरिकाले, हैन, जोडिरहनु भएको छ। यो एउटा चेतनाको एकदमै ठुलो विकास हो, हैन। उहाँले यी विभिन्न जति पनि तपाईँको के हो, माध्यमहरूबाट जोड्दै जोड्दै उहाँले चाहिँ एउटा ग्रुप मात्रै तयार गर्नु भएन, हैन। नेपालमा चाहिँ एक किसिमको चाहिँ छुट्टै, हैन, चित्रण पनि उहाँले चाहिँ कोरिदिनु भएको छ कि हामीले जनताको हातलाई प्रयोग नगरिकन देशमा विकास गर्न सकिँदैन भन्ने एउटा चित्रण गरिदिनु भएको छ। दोस्रो के गरिदिनु भएको छ भन्नुहुन्छ भनेदेखि हामीले थोरै लगानीबाट एकदमै ठुला ठुला कामहरू पनि गर्न सक्छौँ भन्ने त्यसको पनि चेतना छर्नु भएको छ। नम्बर 3 मा जति पनि ठेक्कापट्टाहरू लगाइएको छ, जति पनि निर्माण व्यवसायीहरू छ, नेपालमा चाहिँ अधिकांश निर्माण व्यवसायहरूको माध्यमबाट चाहिँ नेपालमा एकदमै ठुलो चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ र त्यसलाई चाहिँ रोक्न सकिन्छ त्यस्तो भ्रष्टाचारलाई भनेर एउटा अर्को छुट्टै किसिमको एउटा आयाम पनि बनाउनु भएको छ, हैन। यसमा हामी सबैले बुझ्न जरुरी छ। जसले बुझ्न चाहनुहुन्न, जो बुझ्न चाहनुहुन्न उहाँहरू चाहिँ कस्तो मान्छे भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ कि त तपाईँको 2 नम्बरी गर्ने व्यापारी, हैन, कि त तपाईँको निर्माण व्यवसाय कर्मचारीसँग मिलेर सेटिङ गरेर नीतिगत भ्रष्टाचार गर्ने, कि त राजनीति कर्मी न होइन भने, राजनीतिक कर्मी होइन भनेदेखि अब सरकारमा अहिले भएको मान्छेहरू, हैन। यी तत्त्वहरूले चाहिँ अहिले जति पनि हर्क साम्पाङज्यूलाई चाहिँ एउटा घेराबन्दी पार्न खोज्नु भइरहेको छ, यी तत्त्वहरू हुन्। र दिनानुदिन अहिले अर्को एउटा धरानमा निकै यो ऊ भइरहेको छ अहिले, हैन। त्यो चाहिँ विषय के भन्दाखेरि चाहिँ खानेपानीको 6 अर्ब, हैन। त्यो 6 अर्ब कस्तो अर्ब हो, के अर्ब हो, त्यो थाहा छ भएन। तर त्यो 6 अर्बले निकै नै तहल्का मचाइरहेको छ। अब विभिन्न मान्छेहरू आएर नाना थरीको लालछना पनि लगाइराखेको छ मेयरज्यूलाई। तर मेयरज्यूको एउटै प्रष्ट भिजन के छ भन्नुहुन्छ भने नेपालीलाई धेरै भन्दा धेरै नै ऋण लागिसकेको छ, वैदेशिक ऋण लागिसकेको छ। एक दिन नेपाल चाहिँ त्यो वैदेशिक ऋण तिर्न नसकेर चाहिँ कसैको गुलामी हुनुपर्छ, त्यो नहोस्, त्यो गुलामी नहोस् भन्नको खातिर चाहिँ उहाँले चाहिँ हैन आफ्नै पाखुरा बजाएर आफ्नै थोरै बजेट आफ्नै नेपालमा कमाएको पैसाले चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने उहाँको एउटा लक्ष्य रहेको छ। र नेपालीहरूलाई चाहिँ म ऋण बोकाउँदिनँ र भोलि गएर ती तमाम कर्णधारहरू भनौँ न, हाम्रो अब आउने पिँढी, दोस्रो पुस्ताहरूलाई चाहिँ त्यो दलदलमा म फसाउन चाहदिनँ भन्ने उहाँले चाहिँ तपाईँको एक किसिमको चाहिँ सङ्घर्ष गरिरहनु भएको छ या राष्ट्रिय के भन्नु, केन्द्र सरकारसँग चाहिँ उहाँले एउटा टसल गरिरहनु भएको छ। त्यो चाहिँ कसको लागि भन्नुहुन्छ भने सिर्फ त्यो यहाँ सरकारको मात्रै कुरा छैन, तर त्यहाँ धेरै चाहिँ मान्छेहरूले चाहिँ राजनीतिक कर्मीहरूले चाहिँ कस्तो कुराहरू दर्शाइरहेको छ भने चाहिँ तपाईँको केन्द्र सरकार र के भन्छ स्थानीय सरकार हैन, केन्द्र सरकार र स्थानीय सरकार बीच चाहिँ एउटा एक किसिमको चाहिँ झगडा छ, हर्क साम्पाङले चाहिँ मान्नुहुन्न भन्ने जस्तो एक किसिमको भ्रम फैलाउनु भइरहेछ। तर हर्क साम्पाङज्यूको सोचमा चाहिँ केन्द्र सरकार र स्थानीय सरकार नभएर पुरै नेपालको हितको लागि हैन उहाँले सोच्नु भएको छ। यो कुरा हामी नेपालीले बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तै एउटा सिम्पल उदाहरणको लागि चाहिँ जस्तै मैले कर्जा लिएँ एउटा ब्याङ्कबाट या तपाईँले कर्जा लिनुभयो एउटा ब्याङ्कबाट हैन, भनेदेखि तपाईँले चाहिँ त्यो ब्याङ्कको कर्जा चाहिँ तपाईँले तिरिराख्नुभयो हैन भनेदेखि चाहिँ त्यो ब्याङ्कले चाहिँ तपाईँलाई केही पनि गर्दैन, किन भन्दा उसले त आफ्नो इन्कम गरिरहेको छ हैन, तिरिराख्नु भएको छ। तर तपाईँले एक किस्ता तिर्नु भएन, दुई किस्ता तिर्नु भएन, तीन किस्ता तिर्नु भएन भने चाहिँ ब्याङ्कले के गर्छ भन्दाखेरि चिठी लेख्छ ब्याङ्कले चाहिँ हैन, तपाईँको कर्जाको बारेमा लेख्छ, विभिन्न कुराहरू लेख्छ, अब तपाईँले के धितो राख्नुभएको छ त्यसको बारेमा लेख्छ। हुँदा हुँदा गरेर लास्टमा चाहिँ तपाईँको के गर्छ भन्नुहुन्छ भने चाहिँ ब्याङ्कले चाहिँ तपाईँको जग्गा जमिनै लिलाम गरिदिन्छ, बेचिदिन्छ। यहाँबाट पनि हामीले सिक्नुपर्छ कि तपाईँ आफ्नै देशभित्र रहेको ब्याङ्कले, तपाईँकै आफ्नै देशको ब्याङ्कले तपाईँको घर चाहिँ लिलामी गर्न सक्छ भने वैदेशिक ब्याङ्कले, विदेशी ब्याङ्कले चाहिँ के गर्ला देशलाई, के गर्ला? तपाईँहरू आफै विचार गर्नुहोस् त। हौ, यसको खिलाफमा चाहिँ हर्क साम्पाङज्यूले बोल्नुभयो। अब अहिले आएर यो चिजलाई चाहिँ विभिन्न प्रोपोगान्डा बनाएर चाहिँ के गरेको छ भन्नु, के भन्न खोजेको छ यिनीहरूले भनेदेखि धरानमा चाहिँ विकास भएको छैन हैन, धरान चाहिँ, धरान रे हर्क साम्पाङ चाहिँ त्यो स्तरको मान्छे होइन जुन स्तरको हुनुपर्ने। एउटा के भन्छ, के अरे मेयर जस्तो मान्छेले चाहिँ मेयरको काम गर्नुपर्ने, मेयरको काम नगरेर अरू अरू काम गर्नु भएको छ, त्यस्तो गर्दै हिँड्नुहुन्छ, एउटा अभियन्ता जस्तो गरेर हिँडिरहनु भएको छ भन्ने एक किसिमको चाहिँ तपाईँको भ्रम छरिरहेको छ। कोही भन्छ के अरे हर्क साम्पाङज्यूले चाहिँ नीति बनाउने हो र नीतिलाई कार्यान्वयन गर्ने हो भन्नुभएको छ, कार्यान्वयन गर्ने भन्नुभएको छ। कोही आएको छ एउटा खुकुरी बोकेर हिँडेको छ। यस्ता यस्ता पटमूर्खहरू छ हाम्रो वरिपरि। यस्तो पटमूर्खहरूलाई तपाईँले चाहिँ यो गर्ने हो कि अँगाल्ने हो कि? हर्क साम्पाङ जस्तो चाहिँ एकदम भिजन भएको मान्छे, एकदमै महत्त्वपूर्ण भिजन बोकेको मान्छे, एकदमै महत्त्वपूर्ण सोच बोकेको मान्छे, एकदमै दूरदर्शिता लिएर हिँडेको मान्छेलाई साथ सपोर्ट गर्ने हो तपाईँहरूले। मलाई जहाँसम्म लाग्छ अब तपाईँहरूले आजको लागि मात्रै सोच्नुभएको छ, अहिलेको लागि मात्रै सोच्नुभएको छ र तपाईँले मात्रै आफ्नो व्यक्तिगत फाइदाको लागि मात्रै सोच्नु भएको छ भने, तर तपाईँको भन्न सकिन्न भोलिको स्थिति के छ, तपाईँको क्षणिक समयको लागि हो भने ठिक छ, तपाईँहरूले एमाले रोज्नुहोस्, काङ्ग्रेस रोज्नुहोस्, माओवादी रोज्नुहोस्, रासपा रोज्नुहोस्, त्यो तपाईँहरूको आफ्नो ठाउँमा छ। तर तपाईँहरूले आफ्नो भावी सन्तानको लागि यदि सोचिराख्नु भएको छ भने मैले जस्तो दुःख पाएको छु त्यस्तो दुःख मेरो सन्तानले नपाओस् भन्ने तपाईँहरूको चाहना छ भनेदेखि तपाईँहरूले हर्क साम्पाङज्यूको पथमा हिँड्नै पर्छ, त्यहाँभन्दा अरू विकल्प छैन। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा आज भनेको फरक के छ भन्नुहुन्छ भनेदेखि अहिलेको जति पनि राजनीतिक पार्टी छ र हर्क साम्पाङमा के फरक छ भनेदेखि पार्टीले भन्छ जसरी हुन्छ विदेशी ऋण लिएर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउनु पर्छ भन्छ, तर त्यो सिर्फ सीमित मुखमा मात्रै छ। उनीहरूको सोच भनेको चाहिँ वैदेशिक रोज के अरे सरी उनीहरूको सोच भनेको चाहिँ वैदेशिक ऋण ल्याएर कसरी चाहिँ कुम्ल्याएर आफू चाहिँ विदेशतिर भाग्ने भोलि परिआएको खण्डमा भन्ने त्यो सोच छ।
र हर्क साम्पाङमा के छ भन्नुहुन्छ भनेदेखि कसरी हुन्छ, के गरेर हुन्छ, एकदमै थोरै पैसा लगानी गरेर चाहिँ आफ्नै देशको लगानी गरेर देशलाई चाहिँ जति सक्दो छिटो चाहिँ ऋणबाट मुक्त गर्न सकिन्छ भनेर उहाँको सोच छ। र उहाँले भन्नुभएको कुरा यति मात्रै हो कि कसरी चाहिँ हामीले आफ्नो देशलाई चाहिँ मुक्ति गर्न सकिन्छ यो विदेशी ऋणबाट। यदि विदेशी ऋणबाट चाहिँ हामीले मुक्ति गऱ्यौँ भने चाहिँ विदेशी हस्तक्षेप हुँदैन भन्ने कुराहरू चाहिँ उहाँले प्रष्ट राखिराख्नु भएको छ र उहाँको सोचमा त्यति मात्रै छ, देश कसरी बचाउने भनेर, हैन, आफ्नो आउने भावी सन्तानलाई चाहिँ कसरी सुरक्षित गर्ने, देशमा भएको विभिन्न जति पनि खनिज पदार्थहरू छ, जति पनि उहरू छ, हैन, त्यसलाई कसरी चाहिँ प्रशोधन गर्ने र देशलाई चाहिँ एउटा द्रुत विकसित मार्गतिर लिएर जाने भन्ने उहाँको ऊ छ। अब त्यति मात्रै नभएर हामीले विभिन्न हेरी पनि राखेको छौँ। अहिले जति पनि श्रमदानबाट चाहिँ कामहरू भएको छ, हैन, कति छिटो काम भएको छ, त्यो एउटा उदाहरण पनि हो कि हामीले यसरी पनि यति छिटो काम गर्न सकिन्छ, यति छिटो हामीले देशमा परिवर्तन गर्न सकिन्छ भन्ने एउटा त्यो एकदमै ठुलो तपाईँको के अरे प्रमाण पनि हो। के भन्छ त, प्रमाण भन्दा पनि त्यो चाहिँ एकदमै ठुलो चाहिँ के भन्छ हाम्रो लागि चाहिँ प्रयोग गर्नु भयो नि त, प्रयोगशाला टाइपको, होइन, हाम्रो आँखा अगाडि भएको कुरा हो नि त यो चिज त। मैले ठ्याक्कै शब्द भेटेन यसलाई, होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा लाग्नुपर्छ भन्ने खोजेको हो, होइन। मैले यो भाइको कविता पढ्नको तात्पर्य चाहिँ एउटै मात्रै तात्पर्य थियो, यिनीहरू जहिले पनि 24 our week 7 days, होइन, झुट बोलिराख्ने हो, झुट बोल्ने हो। झुट बोलेर चाहिँ नेपाली जनतामाथि चाहिँ अप्रिल फुल मनाउने हो, नेपाली सर्वसाधारण जनतामाथि चाहिँ अप्रिल फुल मनाउने हो, अरू केही पनि होइन यिनीहरूको काम। 2 रुपियाँको चाहिँ चक्लेट देखाएर चाहिँ तपाईँको चाहिँ 10 रुपियाँ हडप्ने सरकार हो अहिलेको सरकार। यो कुराहरू तपाईँहरू हामीले बुझ्नुपर्छ र हामीले चाहिँ एकदमै एकदमै धेरै, होइन, जनचेतना फैलाउनु पर्यो। हामी विदेशमा छौँ या स्वदेशमा छौँ, हामीले चाहिँ सम्पूर्णले चाहिँ, होइन, यो चिज गर्नै पर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर म यहाँ प्रशन्न भट्टराई सर, भिआर दुलाल सरलाई सम्झिन चाहन्छु। जसरी उहाँहरूले चाहिँ हर्क साम्पाङको पक्षमा, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको लक्ष्यलाई चाहिँ सामाजिक सञ्जालद्वारा विश्वको कुना कुनामा रहिरहनु भएको नेपालीहरूलाई चाहिँ एक किसिमको चाहिँ चेतना छर्दै, शिक्षा बाँड्दै, उहाँको भिजनको बारेमा चाहिँ प्रष्ट आफ्नो धारणाहरू राख्दै, हैन, जसरी सबैलाई एकजुट हुनको लागि चाहिँ उहाँहरूले चाहिँ एक प्रकारको अभियान चलाइरहनु भएको छ। साथसाथै हर्क साम्पाङको अगाडि पछाडि हिँड्नुहुने, युट्युबर चलाउनुहुने साथीहरूलाई पनि सचेत गराइरहनु भएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ मेरो तर्फबाट। हामी सम्पूर्ण सचेत नागरिकले चाहिँ यो सब गर्नुपर्छ भन्ने लाग्छ, तर कतै कतै हामी अलिअलि चुकिरहेको छौँ जस्तो पनि लाग्छ, हैन। हामीले चाहेर पनि बोल्न सकिरहेको छैनौँ, हैन, चाहेर पनि अगाडि आउन सकिरहेको छैनौँ जस्तो लाग्छ धेरै साथीहरू। उहाँहरूलाई पनि प्लिज, तपाईँहरूलाई देशको माया छ, देशमा प्रगति होस्, देश परिवर्तनको लागि चाहिँ हर्क साम्पाङज्यूको भिजन चाहिँ एकदमै आवश्यक छ। उहाँलाई हामीले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ भनेदेखि आउनुहोस्, एकजुट भौँ, सबैजना एकजुट भएर अगाडि बढौँ। मलाई चाहिँ के लाग्छ भनेदेखि हर्क साम्पाङको भिजन भनेको चाहिँ र हर्क साम्पाङ, जब हर्क साम्पाङ हुनुभयो तब भिजन भयो, हैन, हर्क साम्पाङ नभएको भए हर्क साम्पाङ त्यो भिजन हुन्न थियो। त्यसैले गर्दाखेरि हर्क साम्पाङ भनेको चाहिँ त्यसको आधारमा मैले भनिरहेको छु, हर्क साम्पाङ भनेको चाहिँ एउटा रुखो ठाउँमा, हैन, एउटा रुखो ठाउँमा चाहिँ उम्रिएको बीज हो। तर त्यो बीजले जतिसुकै रुखो भए पनि एक प्रकारको आफ्नै किसिमको चाहिँ स्वरूप, म चाहिँ मलिलो माटोमा फलिरहेको छु, मलिलो माटोमा चाहिँ हुर्किरहेको छु भने एक किसिमको स्वरूप देखाउनु भएको छ। त्यसलाई हामीले संरक्षण गरौँ, जलमल गरौँ र एकबद्ध भएर चाहिँ उहाँलाई खुलेर सपोर्ट गरौँ। आम नेपालीहरूलाई, जसले चाहिँ नेपाललाई माया गर्नुहुन्छ, जसले चाहिँ नेपाल चाँडै विकासको लहरतर्फ लम्कियोस्, जो चाहिँ नेपालमा सम्भव छ र नेपाल चाहिँ प्राकृतिक हिसाबले चाहिँ एकदमै राम्रो सौन्दर्य छ र यसलाई हामीले थोरै थोरै मात्रै पनि बुझ्यौँ भने हामीले चाहिँ आमूल परिवर्तन गर्न सक्छौँ देशलाई भन्ने तपाईँहरूलाई लाग्छ भने यसको एउटै मात्र विकल्प भनेको हर्क साम्पाङ रेभोल्युसन भनौँ या हर्क साम्पाङ पथ भनौँ या हर्क साम्पाङ भिजन भनौँ या हर्क साम्पाङ भनौँ, यो सम्पूर्ण समस्याहरूको समाधान, यो सम्पूर्ण चिजको चाहिँ एउटै मात्र भनौँ न लक्ष्य, हाम्रो नेपालीको लक्ष्य पहिलाउने भनौँ न जुन भिजन भनेको चाहिँ हर्क साम्पाङ हो। त्यसैले उहाँलाई चाहिँ खुलेर सपोर्ट गरौँ, आउनुहोस्, हातेमालो गरौँ र हामी देशको लागि अघि बढौँ। हवस् त, धन्यवाद। यति भन्दै म सम्पूर्ण नेपालीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु र जसको मेरो शब्दले चाहिँ जसलाई अलिकति दुखी बनायो हैन, उहाँहरूसँग पनि क्षमा त के माग्नु हैन, क्षमा माग्दिनँ म। उहाँलाई पनि म यति भन्न चाहन्छु, तपाईँहरू बिउजिनुहोस्, उठ्नुहोस्, सपनामा नबस्नुहोस्। आँखा नचिम्ली आँखा हेरेर सपनामा बस्नु भनेको सबैभन्दा ठुलो मूर्खता हो। त्यसैले त्यो मूर्खतापनबाट चाहिँ बाहिर उठ्नुहोस् र आउनुहोस्, हातेमालो गरौँ र अगाडि बढौँ। देश बनाउनको निम्ति, देश समृद्ध बनाउनको निम्ति, आफू समृद्ध हुनको निम्ति र हाम्रो भविष्य, हाम्रो सन्ततिहरू, हाम्रो आउने नयाँ पिँढीहरूलाई चाहिँ समृद्ध बनाउनको लागि एकजुट भएर हामी अगाडि बढौँ। हवस् त, धन्यवाद।